उसलाई अरूले ल्याएन, काङ्ग्रेस एमाले ल्याएन। 6 महिना त मौका थियो र त्यो पनि परेन। अस्ति भैरहवाको चाहिँ तपाईँको फैसलामा ठगेको हो, म यो पैसा धरौटी राखेर छुट्न पाऊँ। त्यो सहकारी ठगीको पैसा कहाँ गयो त?
जीबी राईले लग्यो।
जीबी राई कहाँ गयो त?
भाग्यो।
अनि 6 महिना गृहमन्त्री हुँदा उहाँले के हेरेर बस्नुभयो त? उहाँको साथी हो नि। अनि पहिलो गृहमन्त्री हुँदाखेरि उहाँको चाहिँ उसमा गृह मन्त्रालयको मन्त्रीको कुर्सीमा बस्दा त जीबी राई थियो नि त। कसैले ल्यायो त जीबी राई? ल्याएन। उसलाई अरूले ल्याएन, काङ्ग्रेस एमाले ल्याएन। 6 महिना त मौका थियो र त्यो पनि परेन। अस्ति भैरहवाको चाहिँ तपाईँको फैसलामा ठगेको हो, म यो पैसा धरौटी राखेर छुट्न पाऊँ। अनि अदालतले आदेश गरेको छ, यो जनताको सङ्गठित चाहिँ सहकारी ठगीको बिगो चाहिँ सुरक्षित हुनुपर्छ। अरू भोलि तिम्रामा आयो भने त्यो पनि तिर्नुपर्छ। अनि केही पनि परेन। ल, जीबी राईले ठग्यो। उहाँ त चाहिँ तपाईँको चाहिँ के अरे 4K टेलिभिजनको चाहिँ पत्रकार सिओ। अनि चेकको त्यसको ब्याज र किस्ता बुझाउन चाहिँ आफूले किन चेक काटे त? जीबी राईले ल्याएको थिए त होइन, कहाँबाट ल्यायो के गरौँ, उदाहरण भनौँ न। छोराले ऋण ल्यायो, हाम्रो कानुनमा छ, बाउको मन्जुरी बेगर छोराले ऋण लिएको छ भने त्यो सगलको सम्पत्तिबाट त्यो पैसा तिरिँदैन अथवा बाउको सम्पत्तिबाट तिरिँदैन। अब प्रश्न उठ्यो, छोराले ऋण लियो, बाउको सहमति थियो कि थिएन? अब त्यो ऋण बापत पैसा तिर्दा चाहिँ, ब्याज तिर्दा चाहिँ बाउले चेक काटेको छ भने त्यो बाउले भन्न पायो मलाई थाहा थिएन भनेर? हेर्नुहोस् है यहाँ, त्यही सहकारीको पैसा तिर्न चाहिँ 25वटा चेकबाट रवि लामिछानेले चेक काटे, किस्ता त तिर्नु पर्यो, नभए त सहकारीले फेरि त उ गर्छ। अनि किस्ता तिर्न चाहिँ हुने, अनि खै गरो के गरो, रवि लामी के अरे जीबी गुरुङले कहाँबाट ल्यायो मलाई के थाहा। यस्तो पनि गैर जिम्मेवार कुरा हुन्छन् जसलाई हामी प्रधानमन्त्री बनाउँदैन।